माननीय श्री मीना पुन, समय 4 मिनट, त्यसपछि माननीय श्री नरबहादुर थापा मगर।
सम्माननीय सभामुख महोदय, 74-75 को विनियोजनमा छलफल गर्दाखेरि यहाँ मान्यज्यूहरूबाट यो पुरानै कार्यक्रमको निरन्तरता, नयाँ कार्यक्रम नआएको, प्रतिपक्षको कारणले यो भएको, यो खालको टिप्पणीहरू सुन्न पाइयो। 74-75 को बजेट प्रस्तुत चाहिँ दोस्रो चरणको निर्वाचनभन्दा अगाडि गरिएको थियो। निर्वाचनभन्दा अगाडि नयाँ कार्यक्रम, नयाँ बजेट आचार संहिता विपरीत हुन्छ भन्ने मान्यताको आधारमा चाहिँ कुनै पनि नयाँ कार्यक्रम नलिने भनेर सरकारले बजेट प्रस्तुत गर्यो। जुन खालको स्थितिमा बजेट प्रस्तुत गर्यो त्यो सरकारकै अदूरदर्शिताको कारणले यो स्थिति सिर्जना भएको हो। दोस्रो चरणको निर्वाचन जेठको 15 गते संविधानले व्यवस्था गरेको बजेट प्रस्तुत गर्ने दिनभन्दा अगाडि दोस्रो चरणको निर्वाचन सम्पन्न गर्न सकेको भएदेखि सरकारले नयाँ बजेट, नयाँ योजना सबै नयाँ ढङ्गले प्रस्तुत गर्ने पाउने थियो। तर उसकै अदूरदर्शिताको कारणले, उसकै अदक्षताको कारणले यो खालको स्थितिको सिर्जना भयो। यस कारणले यो स्थितिबाट स्वयं आम जनताहरू जसले नयाँ बजेट प्रस्तुत गर्दाखेरि नयाँ योजना प्राप्त गर्ने अधिकार हुन्छ, त्यो अधिकारबाट वञ्चित स्वयं सरकारले गरेको थियो। त्यसकारणले हामीले अहिले बजेटमा छलफल गर्दाखेरि पुरानै योजनामा छलफल गर्न बाध्य भएका छौँ। धेरै मन्त्रालयहरू छन्। वातावरण संरक्षणको विषय आज देशको असाध्यै महत्त्वपूर्ण विषय हो। बजेटले यसलाई केही महत्त्व पनि दिएको देखिन्छ। तर वातावरणको संरक्षणमा बजेटले जोड दिए पनि, त्यो एउटा सकारात्मक पक्ष भए पनि चुरे पहाडको उत्खनन रोक्ने बारेमा खासै ध्यान दिन सकेको छैन। त्यसको दोहन र कर्सर उद्योगहरूको जसरी स्थापना भएको छ, जहाँ पायो त्यहीँ जसरी कर्सर उद्योगहरूको स्थापना भएको छ, यसले पनि वातावरण संरक्षणलाई गम्भीर समस्या उत्पन्न भएको छ। त्यस्तै बालुवा, गिटी, ढुङ्गाहरूको बढ्दो तस्करी र विदेशमा बिक्री निकासी जसरी गरिएको छ, यसले पनि वातावरणको संरक्षणलाई गम्भीर खालको असर परिराखेको छ। त्यस्तै भूमि सुधार मन्त्रालयको बारेमा जमिनमाथिको सामन्ती जुन भूस्वामित्व छ, मुठीभर व्यक्तिहरूको नाममा सयौँ जमिनहरू उनीहरूको कब्जामा छ। त्यसलाई अन्त्य नगरेसम्म, भूस्वामित्वको अन्त्य नगरेसम्म कृषि क्रान्ति सम्भव छैन। त्यसको अन्त्य गर्ने हदबन्दीभन्दा बढी जमिनलाई गरिब किसानहरूलाई, भूमिहीनहरूलाई वितरण गर्ने नगर्दासम्म कृषिको विकास हुन सम्भव छैन। त्यसकारणले त्यतातिर यो बजेटले ध्यान दिनु पर्थ्यो। त्यो सामान्य कुरा थियो, त्यो आधारभूत कुरा थियो कृषिको विकास गर्नको लागि। तर सरकारले यो बजेटले त्यतातिर ध्यान दिन सकेको छैन। भौतिक पूर्वाधार मन्त्रालय त अहिले पनि मुलुकको दुईटा जिल्लामा अहिले पनि सदरमुकाममा गाडी पुग्न सकेको छैन, यातायातको व्यवस्था हुन सकेको छैन डोल्पा र हुम्लामा। त्यति मात्रै होइन, कतिपय जिल्लामा सदरमुकाममा सम्म गाडी पुगे पनि 3 दिन 4 दिन हिँडेर मान्छेहरू सदरमुकाम आउनुपर्ने बाध्यता छ। अहिलेकै दोस्रो चरणको निर्वाचनमा पनि हामीले देख्यौँ, सुन्यौँ।